सबैजनालाई फेरि नयाँ भ्लगमा स्वागत है। मलाई विपुल छेत्रीको गीत साह्रो मनपर्छ क्या, हाम्रो विपुल साथीको गीत है। असार भन्ने गीत छ नि, पानी पर्यो सरर, छाना बज्यो गरर, मनमा मेरो उठ्यो आज आनन्दको लहर। असारको गीत सुन्दा सुन्दै असारको 15 पनि टक्कै आज भेट्यो है। अनि असारको 15 भन्दाखेरि चाहिँ अब धान रोप्ने दिन है। मेन चाहिँ अब हामी हाम्रो रीतिरिवाजको अनुसारमा चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर है, दही चिउरा बनाएर दही चिउरा भगवान्लाई अर्पण गरेर त्यहाँदेखि हामी आफै लिनेछौँ है। यस्तै प्रकारले अब आज दही चिउरा पनि हामी लिँदैछौँ र यही मेरो दही चिउरा पनि एकदम रेडी छ। यहाँ दही चिउरा, आलुदम, फलफुलहरू के के छ मजाले। यो चाहिँ आजको मेरो ब्रेकफास्ट। करिबन एक साल बादमा चाहिँ मैले दही खाँदैछु आज है। मेरो बाबा बित्नु भएर दही बारेको थिएँ र ठिकै आजको दिनै अब दही पनि जुर्यो मलाई क्या। अब म अस्ति खाएको थिइनँ, आज दही पनि खोल्नु पाएँ र दही चिउराको आनन्द पनि लिने, तपाईँहरूले पनि लिनुहुँदैछ होला। र अब हामी दही चिउरा खाएर चाहिँ गोर्खा गौरव संस्थान कालिम्पोङको एउटा राम्रो अर्गनाइजेसन छ, हाम्रो गोर्खाहरूको अर्गनाइजेसन है। एभ्री इयर गोर्खाको अस्तित्व, गोर्खाको गरिमालाई बचाएर उहाँहरूले संरक्षण गरेर राखिराख्नु भएको छ। र यस्तो इभेन्टहरू क्या, जुन चाहिँ अब हाम्रो ट्रेडिसनल इभेन्टहरू चाहिँ हामी गोर्खा गौरव संस्थानद्वारा अर्गनाइज गरिरहन्छौँ। र आज असारको 15 पनि एकदम भव्यतापूर्वक हाम्रो बम बस्तीमा एनिमल सेल्टर अवस्थित त्यो एरियामा हाम्रो जसे दाजु है को घरको ठिक्क मुनिपट्टि हुँदैछ। र अब त्यहाँ गएर असारको 15 कसरी मनाउँछ, धानहरू कसरी रोपिन्छ, इन्जोयमेन्ट कसरी गर्छ, त्यो चाहिँ अब जोडौँ। हामी सबैजना यहाँबाट अब एनिमल सेल्टरतर्फ लाग्नेछौँ र तपाईँहरूलाई पनि लिएर जानेछौँ। र तपाईँहरू पनि यदि देश विदेशमा सम्पूर्ण गोर्खा दाजुभाइहरू भिजेर बस्नु भएको छ भने चाहिँ तपाईँहरूलाई पनि एकदमै शुभकामना असारको 15को। र यो भ्लगलाई चाहिँ मजाले सेयर गरिदिनुहोस् है ल, सबैले देख्नु पऱ्यो नि त है। कालिम्पोङमा पनि गोर्खा गौरव संस्थानले चाहिँ असारको 15 भव्यतापूर्वक मनाइन्छ भनेर। टिल then सबैजना जोडेर बसिदिनुहोस् होला। म चाहिँ अब यहाँ गोड्याप सिकाउनु बसेको। आइपुगेँ म तल स्पटमा है, तल धानबारी। र अब धानहरू रोप्दैछ माथि है, असारको 15 मनाउँदैछ। कस्तो प्रकारले के प्रकारले मनाउँछ तपाईँहरू देखाउने छौँ हामी। हेर्नुहोस् न माथि मजाको उही बिजी छ यहाँ सबैजना। यसरी मनाउँछौँ है हामी चाहिँ असारको 15 चाहिँ बस्तीमा चाहिँ। हेर्नुहोस् है तपाईँहरू साथीभाइहरू जतिजना हुनुहुन्छ है। बिस्तारै बिस्तारै दादा नमस्कार। उत्तम बिस्तारै हो। यस साथी, यस आज्ञा, यस। अहिले भरे भिडियो पठाएन भनेर तिमीहरू बिच्किन्छ हो। छेचलो लगाउ न, भइहाल्छ केही छैन। लु यहाँ मामुले के गर्नु सक्यो मलाई? लु लु लु, यही हो नि त खेला त, यो हो नि, यो हो नि पारा त। लु हुँदैछ मजाले, यहाँ हिलो छेपाइ भइहाल्यो। एकदम देख्छ यहाँबाट, देख्नु पारी, हेर्नुहोस् त। सुधन दाजु, सुधन दाजु बिस्तारै। चिप्लिँदैछ, चिप्लिँदैछ, मजा आउँदैछ यिनीहरूलाई अहिले यहाँ। यस विक्रम दा, मम्मी।
भाग्यमा नि। ल है, असारको 15 भइरहेछ।
हजुर भइरहेछ, भइरहेछ। हजुर हजुर हुन्छ मामा। अरे लु
तिमीलाई मैले सम्झिँदैछु है।
सुन न, यो चाहिँ धान रोपाइ हो, धान चाहिँ रोप्छ गाइजु। दादा सन्चो हुनुहुन्छ? नमस्कार। आम्बो के हाल्नको यो, के हाल्नको ढाडभरि हिलो। मलाई फेरि मलाई भएन यो, भएन मलाई भएन यो मलाई भएन यो, मलाई पो हान्छ बुढीमा ला। ऊ फेरि मलाई अब फेरि मलाई पो लाग्यो, अब फेरि यसरी दिनुपर्छ। हेर्नु नि सबै झन्डै नि हौ। यहाँ हेर्नु न, मजा आउँदैछ हिलो छ्यापाइ हो। म चाहिँ एकछिन तल झर्छु कि। यस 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 खै जसे दाजु कहाँ हुनुहुन्छ? जसे दाजु कहाँ हुनुहुन्छ? तल। र मजाले माथि धान रोपाइ हुँदैछ, हिलो छेपाइ हुँदैछ, खेलाइ हुँदैछ। र मेरो पनि अब अति जस्तो भएको छ है। र यहाँनिर अब खाजा हामी लिने हो, दही चिउरा हेरौँ। र यहाँ चाहिँ अब हामीलाई खाना खाजाहरूको पनि प्रबन्ध भएको रहेछ, देखाउँछु तपाईँहरूलाई म। पहिला चाहिँ हामीहरू दही चिउरा खाएर चाहिँ यहाँको दस्तुर चाहिँ अब हामी पुरा गरिहाल्नुपर्छ। हामी अब गोर्खा हो है, हामी गोर्खे सन्तान हौ। र गोर्खे सन्तानकै हाम्रो यहाँको जुन चाहिँ हाम्रो एरिया बमबस्तीमा छौँ है, यहाँकै छोरा जो चाहिँ मेरो आदरणीय दाजु प्रायः जस्तो मेरो फ्रेममा तपाईँहरू देखिरहनुहुन्छ, जसबहादुर छेत्रीज्यू है। र उहाँलाई चाहिँ आजको बारेमा जुन चाहिँ असार 15 यहाँ हामीले धेरै सालदेखि मनाउँदै आएको छौँ र यसको बारेमा केही दुई शब्द भनिदिनुहोस् भन्ने चाहिँ म उहाँलाई अनुग्रह गर्दछु। छ है दाजुलाई स्वागत।
नमस्कार, जय गोर्खा।
असार 15 को मंगलमय शुभकामना सम्पूर्ण परिवारलाई अनि गोर्खा गौरव संस्थानका सम्पूर्ण सम्पूर्ण सदस्यहरूलाई। र दाजु आज जुन चाहिँ हुँदैछ नि हाम्रो यो असार 15 हामी सेलिब्रेसन गर्दैछौँ गाउँ बस्तीमा है, यसको बारेमा केही भनिदिनुहोस् न।
नमस्कार, जय गोर्खा। आज हाम्रो असार 15 को दिन अति नै रमाइलो मानिन्छ, तर व्यस्तताले चाहिँ परिपूर्ण भएको व्यस्तता। आजको दिनमा चाहिँ यति साह्रो व्यस्त हो कि हरेक घर, हरेक मान्छे, परिवार ठुलै भए तापनि सानै भए तापनि आजको दिन व्यस्तताको दिन हो। अनि यसरी असार 15 मनाउनको कारण चाहिँ के छ भनेदेखि उहिले उहिले पुर्खादेखि नै चलिआएको नियम हो। भनौँ भने अब खेतीपातीमा व्यस्त रहेर घरमा चिया पकाएर अनि खाना पकाएर खानु पनि नभ्याउने स्थितिमा चाहिँ आज चाहिँ दही चिउरा केरा खाएर छाक टार्ने दिन र सम्पूर्ण खेतमा काम गर्ने लागि पर्ने खेतालालाई पनि त्यो खुवाएर खेतको कामको लागि लागि पर्ने दिन हो। र यसै सन्दर्भमा तपाईँहरूलाई स्वागत गर्दछौँ। आज असार 15 यहाँ सबै सबै हाम्रो कालिम्पोङका महानुभावहरू आइपुग्नु भएको छ र गिन्ने व्यक्तिहरू पनि आज हाम्रो माझ हुनुहुन्छ। र यो रमाइलो दिन असार 15 चाहिँ हामीले रमाइलै मानिएर नै आजको दिनलाई अगाडि राखेर यो सम्पूर्ण कालिम्पोङवासीले गोरु जोत्ने क्रम, हलो जुवा, गोरुको पूजा आदि, मोहनको पूजा आदि गरेर हामीले यहाँसम्म कार्यक्रम गर्दैछौँ। तपाईँहरूलाई स्वागत जनाउँदै सधैँभरि यसरी नै असार 15 को उपलक्ष्यमा हामीले यसरी नै अरूलाई जानकारी दिँदै आइरहेका छौँ। किनभनेदेखि हामी गोर्खे सन्तान हौँ। पहाडमा पहिला पहिला त अन्न पानीले नै भरिपूर्ण हुन्थ्यो, अहिले त अब हाम्रो अलिकति बानी पनि बिग्रेको छ भनौँ भने। अब सरकारले नै रासन दिएर यसरी हामीलाई खेतीपाती गर्नुमा अलिकति धेरै वञ्चित गराए जस्तो हामी महसुस गर्छौँ। किनभनेदेखि पहिला जति खेतीपाती आजकल गर्दैनन्, बाँझो बसेको छ। हाम्रो मान्छेहरू अलिकति अल्छीपनाले पनि छाएको जस्तो लाग्छ। पहिला जतिको धान, मकै, कोदो, अन्नबालीहरू जति हुनुपर्थ्यो त्यो आजकल हुँदैन, लगाएको पनि देखिँदैन। अनि अब भनौँ भने यसरी गोरु जोतेर अन्नबाली लाउने पनि धेरै कम्ती भए। अनि अहिलेको समयमा बमबस्ती भेगमा त गोरु नै एका दोक्का मात्रै छ। अनि गोरु नभएर हामीले ट्र्याक्टर लगाएर पनि यसरी सानोतिनो खेतलाई चाहिँ हामीले खेती गर्ने गर्दछौँ। अनि तपाईँहरूको माझमा आज हाम्रा व्यक्तिहरू यति रङ्ग लिएर असार 15 को जस्तो नमानेर चाहिँ एउटा रङ्ग, यो एउटा छुट्टै नयाँ पिकनिकमा मनाए जस्तो गर्दैछन्। तर हामीलाई त्यसो भनौँ भने अलिकति नमिल्ला, किनभनेदेखि असार 15 चाहिँ यस्तो हो, कसैलाई फुर्सदै हुँदैन।
अब असार 15 मनाउनु आएको है, दही चिउरा नखाइ त हुँदैन। विदाउट दही चिउरा असार 15 चाहिँ फेरि खल्लो हुन्छ कि। अब हामीले चाहिँ लगाइदिएको दामी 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 मजा आयो मलाई चाहिँ खानु है। अब म खानाहरू चाहिँ खाइरहनु भ्याउँदिनँ र दही चिउरा नै खाएको। यहाँ हेर्नु न आम्मा, यो हो नि त हो पारा त लडी बढी हो। आम्मा आम्मा, मामु दाले चाहिँ योपालि फाँडै फाँडे, जेसुकै होस् मजा आयो, जेसुकै होस् हो। यहाँ हुँदैछ। अब हामी चाहिँ अब घरतर्फ लाग्ने समय पनि आइसकेको छ, किनभने हामी अर्को जग्गा जानुपर्छ भन्दै बमबस्तीको प्राङ्गणबाट हामी बिदा माग्दछौँ। असारको 15 पनि मनाइयो, मजा आयो, हिलो पनि खेल्यो, हिलो पनि छ्यापाइ पनि भयो। रूपक र बहिनी आउँदैछ पछाडि है। र यसरी मनाइन्छ असारको 15। जतिजना पनि विदेशमा हुनुहुन्छ साथीभाइहरू, जतिजना पनि होम टाउन मिस गर्नुहुँदैछ, यो भ्लग चाहिँ तपाईँहरूको लागि हो। हेर्नुहोस्, इन्जोय गर्नुहोस्। हामीले इन्जोय गरिरहेको छौँ। खानाको व्यवस्था पनि थियो त्यहाँ, मासु भातहरू पाकिरहेको थियो, तर त्यो समय छैन हाम्रो हातमा। र हामीले एउटा दस्तुरपूर्वक दही चिउरा चाहिँ खायौँ, मजाले इन्जोय गऱ्यौँ। र आउने दिनमा फेरि यसरी तपाईँहरूलाई राम्रो राम्रो कन्टेन्टहरू लिएर हामी आउनेछौँ है। यति भन्दै अब आजको मेरो यो सानो कन्टेन्ट थियो असार 15 को कन्टेन्टलाई चाहिँ म यहीँ अन्त गर्दैछु, यही जग्गाबाट है। र यहाँ तपाईँले यो बाटोबाट चाहिँ अस्ति हामी आएको क्या, त्यो के अरे जुनै जोगी आए पनि को पार्ट 2 को चाहिँ हामीले सुट गरेको जग्गा पनि यही जग्गा हो। र यस्तो भएको छ हो यहाँनिर बिग बोसको गति यस्तो छ। बिग बोस पनि आज मजा आयो, आज मजा आयो है खेल्नु है। दिदीले खेल्नु पाएन है, बहिनीलाई चाहिँ मजा आयो है। ल ठिकै, रूपकको हाम्रो सानो छोरी है यहाँ मसँग आयो स्कुटीमा अहिले। र अब हामी अगाडि नतन्काइकन चाहिँ यो असार 15 को फेरि तपाईँहरूलाई शुभकामना टक्राउँदै मेरो यो कन्टेन्टलाई यहीँ अन्त गर्दैछु। र अब चाहिँ फेरि यही जग्गामा फेरि दाइँको लागि पनि आउनुपर्छ है, दाइँको लागि पनि आउनुपर्छ। दाइँको भ्लग पनि यही जग्गामै हुन्छ हाम्रो, कभर गर्नेछौँ। त्यति बेला चाहिँ मजाले भात पनि खानेछौँ ल हामी। र सबैजनालाई जय गोर्खा।